नमस्कार। नमुना कार्यक्रम हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र नमुना कार्यक्रम नेपाल र साथमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल र जनता टेलिभिजनको यो संयुक्त कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
जनतामा रमाइलो छ यता, आज गाउन आइपुगे म यता पानको पसल। जनतामा रमाइलो छ यता, आज गाउन आइपुगे म यता पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे गाउने अब मैले के भने, तिमीसँगै आएकी छु म पनि पानको पसला।
है
गाउने अब मैले के भने, तिमीसँगै आएकी छु म पनि पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे हामी दुई भाइ एक कुन्टा रोज्नी हो, तिमीलाई भाउजू मलाई ज्वाइँ खोज्नी हो पानको पसल।
शाबास
हामी दुई भाइ एक कुन्टा रोज्नी हो, तिमीलाई भाउजू मलाई ज्वाइँ खोज्नी हो पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे सबै राम्रो हाँस्ने र बोल्ने, कुन चाहिँ भाउजू बनाउने होला नि पानको पसला।
शाबास
सबै राम्रो हाँस्ने र बोल्ने, कुन चाहिँ भाउजू बनाउने होला नि पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे सँगै आइयो रमाइलो ठाउँमा, मैले नि ज्वाइँ खोज्दैछु छेउछाउमा पानको पसल। ओ सँगै आइयो रमाइलो ठाउँमा, मैले नि ज्वाइँ खोज्दैछु छेउछाउमा पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे एक्लै भयो यति मन रुन्न दाइ, आज खाली फर्किन हुन्न दाइ पानको पसला।
यही होला जस्तो छ है।
एक्लै भयो यति मन रुन्न दाइ, आज खाली फर्किन हुन्न दाइ पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे कोही कुमारी देखिन त्यताको, कुन मन पर्यो भन त यताको पानको पसल।
मारियो।
ओ कोही कुमारी देखिन त्यताको, कुन मन पर्यो भन त यताको पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा
पानको पसला। धागो बुन्ने मायाको जालको पाइन मैले सुहाउने खालको पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे रूप नहेर हेर भो बानी, छान्दा छान्दै जालानी जवानी पानको पसल। ओइ रूप नहेर हेर भो बानी, छान्दा छान्दै जाला है जवानी पानको पसल। ओ मेरो त घर छैन दिलमा बसल, ओ मेरो त घर छैन दिलमा बसल, ओ मेरो त घर छैन दिलमा बसल।
हे मेरो ध्यान रूपतिर गा छैन, कुमार केटा होलान् झैला छैन पानको पसला। मेरो ध्यान रूपतिर गा छैन, कुमार केटा होलान् झैला छैन पानको पसला।
स्याबास,
ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे भन्छु भन्छन् दोहोरी गाउनीको, बेभा छैन सेतो सर्ट लाउनीको पानको पसल। ओइ भन्छु भन्छन् दोहोरी गाउनीको, बेभा छैन सेतो सर्ट लाउनीको पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे केही भन्नलाई आएन अरू त, पहिला भाउजू रोज्छु म बरु त पानको पसला।
अह
केही भन्नलाई आएन अरू त, पहिला भाउजू रोज्छु म बरु त पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
एक्लै छिन् कि दिलमा कोही पात्र छ, शिर खाली त एउटीको मात्र छ पानको पसल। ओ एक्लै छिन् कि दिलमा कोही पात्र छ, शिर खाली त एउटीको मात्र छ पानको पसल। ओ मेरो त घर छैन दिलमा बसल, ओ मेरो त घर छैन दिलमा बसल, ओ मेरो त घर छैन दिलमा बसल।
हे कोही नि एक्लै भेटिन्नन् के भएको, नहेर दाइ हुन अरे बेभाको पानको पसला।
स्याबास,
कोही नि खाली भेटिन्न के भएको, नहेर दाइ हुन अरे बेभाको पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे बोलम भने हुन्न कि जित, बेभा किनी राम्री छिन छेउ कि त पानको पसल। ओइ बोलम भने हुन्न कि जित, बेभा किनी राम्री छिन छेउ कि त पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे हेर्यो पुरै सेरो र फेरो, अन्टी लभर हुने भो दाइ मेरो पानको पसला।
त्यस्तै त्यस्तै छ है।
स्याबास,
हेरिसके सेरो र फेरो, आन्टी लभर हुने भो दाइ मेरो पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसाला,
नजर त्यतै छन्, उनको बुढो बाहिर कि यतै छन् पानको पसल। ओइ घरि घरि नजर त्यतै छन्, उनको बुढो बाहिर कि यतै छन् पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे आन्टी भनी झन् राम्री भाकी रे, घरमै बुढो राखेर आकी रे
पानको पसल।
स्याबास
आन्टी भनी झन् राम्री भाकी रे, घरमै बुढो राखेर आकी रे पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे गाह्रो हुन्छ मायामा बेरिन, घरमै बुढो छन् भने हेरिन पानको पसल। ओइ गाह्रो हुन्छ मायामा बेरिन, घरमै बुढो छन् भने हेरिन पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे सबै अर्काकै नजर लाइएन, तिम्रा लागि आज कोही पाइएन
पानको पसल।
स्याबास
ए सबै अर्काकै नजर
लाइएन, तिम्रो लागि आज कोही पाइएन पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे मन परे कि अर्कै कि पाइएन, अब मलाई भोहरू चाहिएन पानको पसल। ओइ मन परे कि अर्कै के पाइएन, अब मलाई भोहरू चाहिएन पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे मलाई भाउजू खोज्न मन थियो, भेटिएनन् रमाइलो
गरियो पानको पसल।
मलाई
भाउजू खोज्न मन थियो, भेटिएन रमाइलो गरियो पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे बरु जैसा खोज्छु गीत भ्याएर, दारी मन पर्ने भए हेर पानको पसल। ओइ बरु जैसा खोज्छु गीत भ्याएर, दारी मन पर्ने भए हेर पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
स्याबास
हे भने पनि मायाले बेरम, तर दारी फुलेका
के हेरम पानको पसल।
स्याबास।
भने पनि मायाले बेरम, तर दारी फुलेका नहेरम पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला, ओइ मेरो त घर छैन दिलमै बसाला।
हे दारीकै बात चल्या छन् के रे नि, यतै पाउँछौ खुर्केको हेरे नि पानको पसल। ओइ दारीकै बात चल्या छन् के रे नि, यतै पाउँछौ खुर्केको हेरे नि पानको पसल। ओइ मेरो त
मन परेको पाइन दाइ, जिस्के के हुँ मलाई कोही छैन दाइ।
पानको पसला।
साँच्चै मन परेको पाइन दाइ, जिस्के के हुँ मलाई कोही छैन दाइ। पानको पसला
ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे क्यारी चाहिन्न भन्छौ र भुलेर, लखर लखर हिँडिदिन्छौ डुलेर पानको पसल। ओ क्यारी चाहिन्न भन्छौ र भुलेर, लखर लखर हिँडिदिन्छौ डुलेर पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे भन्ने छैन आजै नै रोज्छु म, तिम्रो ढुङ्गो लाएसी खोज्छु म
पानको पसला।
आहा,
भन्ने छैन आज नै रोज्छु म, तिम्रो ढुङ्गो लाएसी खोज्छु म पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे तिमीले एउटा छाने त हुनी, मेरो त बे हुँदैन यो जुनी पानको पसल। ओ तिमीले एउटा छाने त हुनी, मेरो त बे हुँदैन यो जुनी पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे यति छिटो आत्तिन्छौ किन, पिर्न गर पाइहाल्छौ एक दिन
पानको पसला।
स्याबास,
यति छिटै आत्तिन्छौ किन, पिर्न गर पाइहाल्छौ एक दिन पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला,
ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
धेरै धेरै धन्यवाद छ लोक तथा दोहोरी गायक र नमुना कार्यक्रम नेपालका सल्लाहकार मेरो प्रिय मित्र, मेरो जिल्लावासी धीरज कोइराला सरलाई जोरदार तालीले सम्मान छ। आज उहाँले लिडिङ गरेर गाउनुभएको थियो मलाई दुःख सुखमा। यो नमुना कार्यक्रम स्थापना हुनुभन्दा हुने बेलामा एउटा सानो रुममा बसेर हामीले मिटिङ गरेको पहिलो व्यक्तित्व उहाँ हुनुहुन्छ। मैले एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो मित्रलाई। उहाँको आशीर्वाद यहाँसम्म आइपुगेको छ। तपाईँको आशीर्वादले हामी यहाँ आज जनता टेलिभिजनबाट संसारभरि देखिन पाएका छौँ, देखाउन पाएका छौँ। र यसै गरेर साथमा यस नमुना कार्यक्रम नेपालका खम्बा, मेरुदण्ड, मेरो प्रिय भाइ र सचिव, नमुना कार्यक्रम नेपालका सचिव र सम्पादक हुनुहुन्छ दिपु रिजाल भाइलाई पनि जोरदार तालीले सम्मान छ। दुःखमा असाध्यै साथ दिने व्यक्तित्व, कहिले पञ्चबाजा लिएर होस्, कहिले आर्थिक सहयोग होस्, कहिले चाहिँ आफैले गाएर होस्, नमुना कार्यक्रम नेपालका सदस्य तथा कलाकार सफल नेपालीजीलाई पनि जोरदार ताली छ। सधैँ आशीर्वाद दिने सर, तपाईँले गरेका कामप्रति हामी एकदम खुसी छौँ। त्यहाँ नडराउनु होला, नडगमगाउनु होला भनेर मलाई बेला बेला सल्लाह सुझाव र आशीर्वाद दिने व्यक्तित्व दियो टेलिसिरियलका वरिष्ठ कलाकार तथा निर्देशक श्रीकृष्ण थापा सरलाई पनि जोरदार ताली सम्मान छ। भने यस कार्यक्रमका सल्लाहकार पूर्व सुरक्षाकर्मी परिषद नेपालका उपाध्यक्ष व्यक्तित्व हुनुहुन्छ उत्तर कुमार श्रेष्ठ सरलाई पनि जोरदार ताली सम्मान छ। भने यतातिर बस्नुभएका दियो टिमहरू हुनुहुन्छ, सबैलाई एकचोटि जोरदार ताली सम्मान छ। र नमुना कार्यक्रम नेपालकी लक्ष्मी बस्नेतजी हुनुहुन्छ, सदस्य तथा कलाकार, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आर्थिक रूपमा होस् अथवा अन्य समस्या पर्दा पनि धेरै सहयोग गर्नुभएको छ, सम्मान छ।
यसै गरेर है लोक तथा दोहोरी गायिका सुर्खेत जिल्लावासी मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ पार्वती रोकाएजीलाई पनि जोरदार ताली सम्मान छ। र टेलिसिरियल सौताबाजीमा पनि खेल्नु भएको छ, स्वर पनि त्यस्तै मिठो छ, पारू श्रेष्ठजीलाई पनि जोरदार ताली सम्मान छ। नमुना कार्यक्रम नेपालकी कलाकार व्यवस्थापिका शोभा भट्टराईजीलाई पनि धेरै सम्मान भने यता हाम्रो सिरियलमा पनि खेल्नुभएको छ, नमुना गुण सदस्य हुनुहुन्छ एलिसा गोर्खालीलाई धेरै धेरै धन्यवाद। मेरो आदरणीय दाजु, मैले पनि अघि बारम्बार सम्झेर पनि कमै हुन्छ, सुर्खेतवासी पनि हुनुहुन्छ। यो कार्यक्रमको यसो मैले कहिलेकाहीँ सोच्थेँ, त्यो बेला मलाई हौसला ऊर्जा दिइरहने प्रकाश केसी दाईलाई सम्मान छ। अर्जुन भाइलाई नि धेरै धेरै धन्यवाद र यता दीपक सरलाई धन्यवाद। यस नमुना कार्यक्रम नेपालका कलाकार, दोहोरी गायक र असाध्यै ठुलो गुण तिरेर भ्याइँदैन मेरो दिपेश विष्ट भाइलाई पनि सम्मान छ, नमुनाका कलाकार सदस्य। राजेश भाइले पनि आज मिठो बजाइदिनु भयो, ठिकै छ, सिक्ने क्रम जारी नै छ, राम्रो छ, खुसी लागेको छ, भाइलाई पनि धेरै धेरै सम्मान छ। र मनु दिदीलाई पनि नमुना कार्यक्रमको सल्लाहकार कलाकार उहाँलाई सम्मान छ। दर्शकवृन्दहरू, म अब तपाईँहरूकै बिचमा हामीले गाइयो, रमाइलो गरियो, तर कहिले खुसीले हाँसिन्छ, कहिले दुःख छ मान्छेको जिन्दगीमा। एक त नेपाल गरिबीले तडपिएको देश, त्यसमाथि पनि हाम्रो देश असाध्यै राजनीति अस्थिरता भएको कारणले गर्दाखेरि हामीले राज्यबाट पाउन पर्ने सुविधा पनि पाएका छैनौँ। दिनानुदिन रोगी पीडितहरू बढिराख्नु भएको छ। त्यही भएर तपाईँहरू हामी सबै मिलेर अकालमा कसैको ज्यान नजाओस् भन्ने उद्देश्यका साथ नमुना कार्यक्रम नेपालले त्यस्ता पीडितहरूलाई सहयोग गर्दै आएको छ। दर्शकवृन्दहरू, संसारभरिबाट यो नमुना कार्यक्रम नेपाल जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम हेरिराख्नु भएको छ। साथमा हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल पनि हामीलाई साथ दिइराख्नु भएको छ। जहाँबाट हेर्नु भएको छ तपाईँलाई धन्यवाद छ। आज विशेष गरेर महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 4 का 74 वर्षीय आदरणीय बुवा गोपाल प्रसाद अर्याल बुवाको दुवै मृगौला फेल भएर भक्तपुर अस्पतालमा डायलिसिस गराइराख्नु भएको छ। उपचार गराउँदा गराउँदै घर खेत बारी सबै सकिएको छ। आफन्तले पत्याउने ऋण पनि दिइसक्नुभयो, अब ल्याउने बाटो पनि कहीँ छैन। उमेरका साथसाथै होइन बिरामीले पनि त्यस्तै च्यापेको छ। घरमा रुवाबासी छ, घरमा पीडा भयो भने कसको मन नरोला र त्यस कारणले गर्दाखेरि म अलिकति केही समय बाँचेँ भने यी छोराहरूलाई यिनीहरूलाई अलिकति केही सुविधा हुन्थ्यो कि भन्ने उद्देश्यका साथ केही मैले सहयोग उठाएर भए पनि म 2-4 दिन बाँचेँ भने यिनीहरूको राम्रो होस् भलो होस् भन्ने उद्देश्यका साथ उहाँले चाहिँ मनमा कुरा राखिराख्नु भएको छ। त्यही भएर यही नै हेर्नुहोस्, भगवान् कहिले रोगी भएर आउँछन्, कहिले दिने र कहिले लिने भएर आउँछन्, मैले बारम्बार भनेको छु। त्यही भएर अब हामी के गर्ने, देश एक त गरिब छ, समस्यामा छ भने अब हामी सबै दाजुभाइ दिदीबहिनीहरूले हामीले केही रकम, हामी पनि त्यस्तो धनीमानी केही पनि होइन, हामीसँग धेरै ठुलो रकम छैन, कोहीले 100, कोहीले 50, कोहीले 500 रकम जम्मा गरेर उहाँलाई चाहिँ हामीले यहाँ सहयोग उठाएका छौँ। र संसारभरिबाट यो कार्यक्रम हेरेर बस्नुभएका तमाम व्यक्तित्वहरूले हाम्रा महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 4 का 74 वर्षीय गोपाल प्रसाद बुवालाई सहयोग गरिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। र यहाँ सहयोग गरेको लिस्ट आएको छ, म जस्ताको तस्तै तपाईँहरूलाई यही जनता टेलिभिजनको पर्दाबाट सुनाउँदैछु, हेर्दै गर्नुहोला। र यसै गरेर गङ्गा सुनवार दिदीको तर्फबाट बिरामीको लागि 200 प्रदान भएको छ। सपना थापाजीको तर्फबाट 505 प्रदान भएको छ। शर्मिला खतिवडा दिदीको तर्फबाट 200 बिरामीलाई प्रदान भएको छ। कान्छा लामा सर हाम्रो साधै सहयोगी व्यक्तित्व, उहाँको तर्फबाट बिरामीलाई 1000 र स्टुडियोलाई रु 500 प्रदान भएको छ। लक्ष्मी बस्नेत नमुनाको सदस्य कलाकारको तर्फबाट 500 स्टुडियो 500 बिरामी प्रदान भएको छ, उहाँ हुनुहुन्छ। यसै गरेर खेम नेपाली बुवा हाम्रो आदरणीय अग्रज कलाकार हुनुहुन्छ, उहाँको तर्फबाट 200 बिरामी 300 स्टुडियोलाई प्रदान भएको छ। यसै गरेर हाम्रो गोप्यदान भनेर दिनुभएको छ दियो सिरियलबाट रु 2000 बिरामीका लागि र 1055 चाहिँ स्टुडियोलाई भनेर यहाँ गोप्य दानमा आएको छ। एलिसा गोर्खालीको तर्फबाट स्टुडियोलाई 220 प्रदान भएको छ। सम्झना गौतमको तर्फबाट 555 बिरामी र स्टुडियोलाई 505 प्रदान भएको छ।
र यसै गरेर सन्ता कुमारी वाइबाको तर्फबाट हाम्रो बिरामीलाई 505 प्रदान भएको छ। बिना पौडेल दिदीको तर्फबाट बिरामीलाई 100 रुपियाँ प्रदान भएको छ। गीता सिमखडा दिदीको तर्फबाट 520 बिरामी र 500 स्टुडियोलाई उठेको छ। राममाया डङ्गोल दिदीको तर्फबाट 505 चाहिँ बिरामीलाई प्रदान भएको छ। आशा गुरुङ पन्त दिदीको तर्फबाट रु 2000 बुबालाई दिएको छ भनेर लेख्नु भएको छ। यो पक्कै पनि क्युआर भएको होला। र यसै गरेर बुबाको लागि गुणमाया गुरुङ बिरामीको लागि 510 र अन्जु गुरुङ दिदीको तर्फबाट 520 प्रदान भएको छ। र यसै गरेर अर्को प्रेमकला गुरुङ को तर्फबाट 505 बिरामीको लागि प्रदान भएको छ। जमुना त्रिपाठी दिदीको तर्फबाट 150 बिरामी 150 चाहिँ स्टुडियोलाई भन्नुभएको छ। पुरुषोत्तम अर्याल बिरामीको लागि 500 रुपियाँ प्रदान भएको छ। हाम्रा यसै नमुना कार्यक्रमका सल्लाहकार उत्तर कुमार श्रेष्ठ सरको तर्फबाट 500 स्टुडियो र 520 बिरामी भनेर दिनुभएको छ। गीता खड्का हाम्रो सौताबाजीको डाइरेक्टर साहब हुनुहुन्छ, उहाँको तर्फबाट रु 500 बिरामीलाई दिनुभएको छ। नमुनाको कलाकार सदस्य मनु तामाङको तर्फबाट 500 बिरामीलाई भन्नुभएको छ। र जम्मा जम्मी गरेर हाम्रो बिरामीको लागि बुवाको लागि 12,425 उठेको छ। एकचोटि जोरदार ताली सम्मान छ। र स्टुडियोको लागि भनेर 3425 प्रदान भएको छ। स्टुडियोलाई दिनलाई पनि जोरदार ताली सम्मान छ। र आज सहयोग गर्न आउने बुवाको तर्फबाट उहाँहरूको छुट्टै नाम यहाँ दिनुभएको छ। गीता सिमखडा दिदी हुनुहुन्छ, उहाँलाई सम्मान छ। प्रेमकला गुरुङ दिदी हुनुहुन्छ, उहाँलाई सम्मान छ। अन्जु गुरुङ हुनुहुन्छ, उहाँलाई सम्मान छ। बिना पौड्याल हुनुहुन्छ, उहाँलाई सम्मान छ। सङ्गीता खनाल हुनुहुन्छ, उहाँलाई सम्मान छ। सीता ढकाललाई पनि सम्मान छ। सम्झना गौतमलाई सम्मान छ। नवीन अर्याललाई पनि सम्मान छ। शान्ता वाइबा पनि सम्मान छ। सुस्मिता अधिकारी लगायतको होल टिमलाई एकचोटि जोरदार तालीले सम्मान छ। दर्शकवृन्दहरू, हुन त तपाईँले झकमक्क देख्नु भएको छ नमुना कार्यक्रमको स्टुडियो ठुलै छ क्या, यिनीहरू साउ रहेछन् भन्नुभएको होला। केही छैन हाम्रो पनि। मैले यसरी आग्रह गर्न चाहन्छु, हाम्रो सबैसँग अलिअलि उठाएर मेरो त सबै जागिरै यहाँ खल्ती रित्याएर सहयोग यो कार्यक्रम चलाएको छु। दर्शकले यो बुझ्नु होला। झेलिमेलीमा बसियो छ भने यो चाहिँ जनता टेलिभिजनले हामीलाई सहयोग गर्नुभएको, यो कुरा बुझ्नु होला है। यति राम्रा बसेको छ, यसलाई सहयोग नगरे केही हुन्न भन्नुभएको छ, तर तपाईँले सहयोग गर्नु भने नमुना कार्यक्रम चाहिँ चल्दैन। मसँग केही छैन, स्टुडियोलाई पनि जति सहयोग गर्नुभएको छ सम्मान छ। देश तथा विदेशमा बस्नुहुने सबैले गर्नुलाई यो तपाईँहरूकै कार्यक्रम हो, मेरो केही पनि छैन भन्न चाहन्छु। र यो रकम 12,425 रुपियाँ छ। यो रकम आदरणीय व्यक्तित्व पूर्व सुरक्षाकर्मी परिषद नेपालका उपाध्यक्ष र यसै नमुना कार्यक्रम नेपालका सल्लाहकार उत्तर कुमार श्रेष्ठ सरको हातबाट बुवालाई चाहिँ हस्तान्तरण गरिदिनु होला। दर्शकवृन्दहरू, आज विशेष गरेर संसारभरिबाट यो नमुना कार्यक्रम जनता टेलिभिजनबाट प्रसारण भएको देखिराख्नु भएको छ। त्यही भएर महोत्तरी जिल्लाका हाम्रा 74 वर्षे बुढा बुवा हुनुहुन्छ, उहाँका दुवै मृगौला फेल भएका छन्। 2 वर्ष भयो डायलिसिस गराउनु भएको। उहाँले त उपचार गराउँदा गराउँदै सबै श्री सम्पत्ति भ्याइएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति सक्नुहुन्छ यो हाम्रो जनता टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम हेरेर अथवा जनता युट्युब च्यानलबाट प्रसारण भएको कार्यक्रम हेरेर उहाँहरूलाई सहयोग गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छौँ। 12,425 रुपियाँ हामी सबैले कोहीले 5, कोहीले 500, कोहीले 100, कोहीले 50 गरेर जम्मा गरेर हामीले चाहिँ बनाएका छौँ। त्यो रकम हामीले जस्ताको तस्तै यहाँ प्रदान गर्दैछौँ। र यसै नमुना कार्यक्रम नेपालका सल्लाहकार आदरणीय व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सरको हात र सबैको हातबाट हस्तान्तरण गरिदिनु होला बुवालाई यो हातमा। ल, एकचोटि जोरदार तालीले सम्मान छ। दिइराखेको फोटो टक्क दिनुहोला, मन छैन खोटो, जिन्दगी रहेछ छोटो छोटो। धेरै धेरै धन्यवाद छ। यो टिम सबैले दिएको पैसा हजुर, मैले त दिएको होइन है फेरि। ल, सबैले दिनुभएको, सबैजना बस्नुहोला। ल ल, धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम हेर्दाखेरि तपाईँलाई कस्तो लागेको छ? केही कुराहरू, आफ्ना दुःखका कुराहरू बोलिदिनका लागि म आदरणीय बुवा गोपाल प्रसाद अर्याल बुवालाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
अब लगभग लगभग जनता टेलिभिजन मार्फत हाम्रो नमुना दोहोरी कार्यक्रम अब रमाइलो लाग्यो मलाई। जहाँसम्म म धेरै बोल्न असमर्थ छु, माफ गर्नुहोला। भन्न त धेरै मन लागेको छ। मेरो मृगौला फेल भएको 2 वर्ष प्रमाणित भएर डायलिसिस गराएँ। आज 5 वर्ष भयो मैले त्यहाँको औषधि खाएको। मेरो सर्वस्व सिद्धियो, थोरै थियो। छोराछोरीहरू कसैलाई पनि केही रहेन। नेपाल अधिराज्यभरिमा मेरो केही पनि छैन अब। र म यतिका वर्षदेखि यहाँ के अरे भक्तपुर सिर्जना नगरमा कोठा लिएर दुईटा कोठा, एउटा कोठा छोरो बुहारी, एउटा कोठा हामी बुढाबुढी, त्यसैमा किचन, त्यसैमा सबै कुरो लिएर बसेका छौँ। 12,000 रुपियाँ तिर्नुपर्छ महिनाको। र औषधि उपचार मलाई 20,000को महिना औषधि लाग्छ, 20,000कै महिना इन्जेक्सनहरू लाग्छ। यी सबै कुराहरू खानु पर्यो, पिउनु पर्यो, यताउता सबै गर्दा म त विचलित अवस्थामा छु। प्रभु, मैले सबैलाई निवेदन गर्न चाहन्छु, मलाई अझ पनि यी छोराछोरीहरूको माया प्रेम भावले केही वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने इच्छा हो। इच्छा त प्रभुको हो र यहाँहरूको सहयोग हो। म त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद छ। केही कुराहरू राखिदिनु हुनका लागि हाम्रा सल्लाहकार आदरणीय व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नमुना सांस्कृतिक दबली कार्यक्रमका सञ्चालक चुडामणि सर, सर्वप्रथम त तपाईँलाई चाहिँ हृदयबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अर्थमा चाहिँ दिन चाहन्छु कि तपाईँले जुन यो दुखी पीडितको लागि जुन यहाँ यो एउटा प्लेटफर्म बनाएर जनता टेलिभिजनको चाहिँ एउटा हलमा जसरी यहाँ एउटा चाहिँ प्लेटफर्म बनाएर चाहिँ जसरी दिन दुखी गरिबको लागि बिमारीहरूको लागि जसरी यहाँ तपाईँले चाहिँ सहयोगको चाहिँ एउटा चाहिँ भावना लिएर चाहिँ यहाँ सहयोग गर्ने प्रतिबद्धता जनाउँदै यो कार्यक्रम गर्नुभएको छ, तपाईँलाई मुरीमुरी धन्यवाद छ। यो कार्यक्रम चलाउँदै हेर्दै गर्दाखेरि र उहाँको र मेरो चाहिँ एउटा केमिस्ट्री के मिल्यो भने र पूर्व सुरक्षाकर्मी परिषद नेपालको चाहिँ म केन्द्रीय उपाध्यक्ष, उहाँ र हामी एउटा सानो कार्यक्रममा चाहिँ बस्दाखेरि चाहिँ सानो भलाकुसारी भएको थियो। त्यो भलाकुसारीले आज यहाँसम्म ल्याइपुर्याएको छ। यो अर्थमा ल्याइपुर्याएको छ कि विभिन्न मठ मन्दिर सरसफाइदेखि लिएर विभिन्न बिमारीहरूको चाहिँ यहाँ सहयोग गर्ने एउटा वातावरण यहाँ उहाँहरूले बनाउनु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मलाई पनि यहाँ अहिले भर्खरै यहाँ आइरहेछ एउटा के अरे बिमारीको लिस्ट आइसकेको छ। यो मैले पनि अहिले भर्खर आजकै दिन मैले मेरो फेसबुक हेर्नुभयो भने आज मैले एउटा बिमारीलाई चाहिँ यही के अरे मुटु रोगको बारेमा चाहिँ मैले मुटु रोग रोगी सम्बन्धीको बिमारीलाई मैले पैसा उठाएर आज 8,76,000 रुपियाँ चाहिँ हामीले चाहिँ उहाँको चाहिँ खातामा हालिदिएर चाहिँ हस्ताक्षर गरेका छौँ र त्यो आज हामीले अन्त्य गर्दैछौँ। त्यो चाहिँ उहाँको चाहिँ अपरेसन गरेर सफल भएको हो। त्योभन्दा अगाडिको मैले नै 20 लाख रुपियाँ उठाएर मृगौला पीडितलाई चाहिँ हस्ताक्षर गरेर उहाँको त्यो मृगौला प्रत्यारोपण भइसकेको छ र 3-4वटा चाहिँ बिमारीहरू हामीले बचाउन सकेनौँ। हामीले 32 लाखसम्म उठाएका थियौँ कुनै बिमारीलाई, ती बिमारी बचाउन सकिएन। कुनै 19 लाख उठाएर दिएका थियौँ, त्यो पनि बचाउन सकिएन। तर हाम्रो कर्म, हाम्रो धर्म, हामीले चाहिँ सत्कर्म गर्नुपर्छ। आर्थिक रूपमा चाहिँ लोभ लालच नगरिकन तपाईँले चाहिँ मैले उहाँलाई बारम्बार पनि भनिरहेको छु, तपाईँ आर्थिक रूपमा चाहिँ नफस्नु होला, लोभ नगर्नु होला। सामाजिक कार्य गर्दाखेरि सामाजिक नै भएर गर्नुपर्छ भनेर मैले उहाँलाई झकझकाइरहन्छु।
एउटा हिसाबले सञ्चालक उहाँ हुनुभए पनि मेरो चाहिँ भित्री मनले चाहिँ मेरो भाइ भनेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ मैले एउटा चाहिँ सम्मानका साथ मैले उहाँलाई चाहिँ सजेसन दिइरहन्छु। हामीले यी कामहरू गर्दै गर्दाखेरि कहीँ आर्थिक रूपमा चुकियो भने भोलिको दिनमा हाम्रो चाहिँ यो अवस्थामा भएको चाहिँ इज्जत भोलि गएर माटोमा मिल्छ। त्यस कारणले पनि आर्थिकमा चाहिँ कहिल्यै पनि नचुक्नु भनेर चाहिँ मैले भन्छु। हामीले धेरै उठाएको छौँ। मैले यही हातबाट लगभग लगभग 4 करोड जति मैले उठाइसकेँ होला। मठ मन्दिर बनाउनेदेखि लिएर विभिन्न बिमारीहरूदेखि लिएर विभिन्न चाहिँ बाढी पहिरो देखि लिएर चाहिँ मेलम्चीमा देखि के अरे बाढी पहिरो जाँदाखेरि त्यहाँ पनि मैले चाहिँ लगभग 15 लाख रुपियाँ उठाएर चाहिँ त्यो खाद्य सामग्रीदेखि लिएर चाहिँ विभिन्न औषधि उपचार ऊको सामान लगाएर मैले चाहिँ हस्ताक्षर गरेको थिएँ। किनभने हामीले आजको दिनमा लोभ लालच गरेर यस्तो कुनै ठाउँमा चुकियो भने भोलिको दिन हाम्रो इज्जत, हाम्रो बाबुबाजेकोदेखि लिएर सबैको चाहिँ इज्जत जान्छ भनेर पनि हामी सचेत छौँ। त्यसरी नै सचेत हुनुपर्छ। यो जनता टेलिभिजनबाट आज तपाईँले चाहिँ जुन सत्कर्म गरिरहनु भएको छ, तपाईँले बेनिफिट लिन्छु भनेर नगर्नु होला। बेनिफिट लिन्छु भनेर काम गर्नु होइन। हामीले धर्म संस्कृति जोगाउँदै यी बाआमा जस्ता यहाँ धेरै छन्, लाखौँ छन्। मैले अहिले भर्खर भने यहाँ अहिले भर्खर यहाँ निर्बहादुर चौरी भन्नेको चाहिँ उपचारको लागि भनेर यहाँ मलाई चाहिँ यहाँ मेसेज आइसकेको छ, उठाइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर भनिरहनु भएको छ। अब हामीले सकेसम्म गर्ने हो। विभिन्न ठाउँका साथीहरूलाई मैले नै के अरे यस्तै टेलिभिजन कार्यक्रम चलाउने इन्द्रेणीमा गएर पनि मेरो साथी कृष्ण कणेलसँग समन्वय राखेर 6-7 जनालाई चाहिँ के अरे उहाँलाई चाहिँ धेरै थोरै 50-60 हजार रुपियाँ दिएको पनि छौँ। धेरै कुराहरू गर्न नै बाँकी छ। हामीले यी कामहरू गर्दै गर्दाखेरि मैले फेरि अघि नै भनेको थिएँ, म जनता टेलिभिजनमा चाहिँ अहिले जसरी हामी जोडिरहेका छौँ, पूर्व सुरक्षाकर्मी परिषद नेपाल एउटा चाहिँ स्वतन्त्र सङ्गठन भएकोले पनि हजुरहरूको दाजुभाइ कोही हुनुहुन्छ भने पूर्व सुरक्षाकर्मी परिषद नेपालमा चाहिँ जोडिदिनको लागि मैले हजुरहरूलाई विनम्र अनुरोध गरेका छौँ। हामीले यो सङ्गठन पूर्व सुरक्षाकर्मी परिषद नेपाल एउटा यस्तो सङ्गठन हो, कुनै राजनीतिक दलको चाहिँ हामी झन्डा बोक्दैनौँ, राजनीतिक दलसँग हामी अलग छौँ। यो निस्वार्थले यो के अरे स्वतन्त्र सङ्गठन भएकोले, यो 7वटा सङ्गठन मिलेर बनेको सङ्गठन भएकोले पनि यसमा जोडिनलाई पनि हजुरहरूलाई हार्दिक हार्दिक आह्वान गर्दै मैले अहिले यहाँ दुई शब्द राख्नलाई चाहिँ समय दिनुभयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यसै गरेर हामीलाई असाध्यै सहयोग गर्ने यो जनता टेलिभिजनलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एमसिआरमा रहनुभएका एमसिआर सिस्टम इन्जिनियर चाहिँ सुदीप थापा सरलाई हृदयदेखि धन्यवाद। सिस्टम आइटीका चिफ साहब हुनुहुन्छ हाम्रो मनोज खतिवडा सरलाई धेरै धेरै धन्यवाद छ। एमसिआरका व्यक्तित्वहरू Matrika Pandey sir, Uddhav Khatiwada sir अनि सुजित घिमिरे सर, दिपेन्द्र मानन्द सरलाई हृदयदेखि धन्यवाद छ। क्यामेरा प्रमुख हाम्रा दिनेश लोहनी सरलाई हृदयदेखि धन्यवाद छ। JP Shrestha sir, Samir Thapa sir, Madhurbahadur Shrestha सरलाई पनि धेरै सम्मान छ। दृश्य सम्पादकमा दिनेश बस्नेत सर अहिले एडिट गरिरहनु भएको होला, उहाँलाई सम्मान छ। यातायातमा हाम्रो मेघबहादुर कार्की सर, लोकनाथ रमौली सर र व्यवस्थापनमा लक्ष्मी दाहाल सर र यसै गरेर यसै नमुनाका के अरे यसै जनता टेलिभिजनका कार्यकारी प्रमुख डाक्टर विजय पौडेल सर र कार्यकारी अधिकृत रमेश आचार्य सर लगायतको टिमलाई हृदयदेखि धन्यवाद र अहिलेसम्म यहाँ आउनुभएको सबैलाई हृदयदेखि धन्यवाद दियो। टेलिसिरियलको टिमलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र नमुना कार्यक्रमसँग जोडिन लागेको हाम्रो पूर्व सुरक्षाकर्मी परिषद पनि चाँडै जोडिएर अझै नयाँ नयाँ यो राष्ट्र निर्माणका लागि काम बनोस् भन्ने उद्देश्यका साथ म तपाईँलाई जानकारी गराउँछु। अब सरसफाइ अभियान कार्यक्रम हुनेछ, कहिले हामी पशुपति कहिले स्वयम्भू पुग्नेछौँ र यो कुरामा पनि तपाईँहरू जोडिएर त्यो सरसफाइ गर्नका लागि पनि तपाईँहरू आउनुहोला। देश बनाउने तपाईँहरू हामी सबै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी खबर गर्छौँ, त्यसका लागि आउनुहोला भन्दै म सबैलाई वाद्यवादक टिममा बस्नुभएका मेरा मित्रहरूलाई, मेरो प्रिय मित्र धीरज सरलाई हृदयदेखि धन्यवाद, यता पार्वती रोकाईजीलाई पनि धन्यवाद है, मेरो दाई हृदयदेखि धन्यवाद, मेरो भाइ, मेरो मित्र, मेरो भाइ सबैलाई है सम्मान गर्दै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय होस्।